चाहिए मणिमाला जामवती पनि स्वयंवर गरेर लिएर जाने मणिमाला दाइजो राजा सत्राजितलाई बुझाउन खुसी हुनुभयो। राम रमिता गर्नु जङ्गलको बिचमा के गर्नु थियो र मैयालाई अगाडि लगाउनु भयो, आफ्नो पितामहले ढाकेर ल्याउनु भयो। भालुकी छोरी नङ्ग्रा र दारा भयो कि देखाउँ भने लाज भइहाल्छ, के गरौँ प्रभु, आफ्नो पितामहले छोपेर लिएर आउनु भएको थियो, राजा सत्राजितलाई पनि देखाउनु भएन। त्यो मणिमाला बुझाउन जाने भनेर दाजुभाइ सँगसँगै जानुभयो, जामवती पनि लिएर जानु भएको छ। के गरौँ प्रभु, अब लगेर बुझाउन भनेर खोज्दा लाज भएछ राजा सत्राजितलाई। मैले अनाथ बोली छु प्रभु, मलाई रक्षा गर्नुहोस्, यो मणिमाला हजुरलाई दाइजो दिन्छु, मेरो छोरी हजुर स्वयंवर गरेर लिएर जानुपर्छ भनेर कबुल गरायो। ओहो, झन् खुसी हुनुभयो। कृष्ण त यति रमाइलो मान्ने हो कि चेलीहरू जस्तो भए पनि आफ्नै स्वरूपमा अगाडि लाउन सक्ने, त्यही भएर खाएर पचाउन सकिन्छ भने चाँड खाए नि हुन्छ, पचाउन सकिँदैन दोबाटा लडिन्छ भने खानु हुँदैन। भगवान कृष्ण त पचाउन सक्ने, जस्तो रूपको ल्याए पनि आफ्नो रूप गुणमा, आफ्नो परिवारमा, आफ्नो व्यवहारमा मिलाउन सक्ने भए हुनाले आँटिहाल्नुभयो। राजा सत्राजित के को डर, मनमनले भन्नुभएको छ भालुकी छोरी त पितामहले छोपेर ल्याइरहेको छु, राजा छोरी त राम्री नै हो नि, के को किन नहुनु, ल भइगयो भनेर स्वयंवर गरेर सत्राजित राजाकी छोरी त्यो मणिमाला पनि दाइजो दियो राजाले। मलाई के काम छ र अब छोरीलाई दाइजो भनेर दियो। नारायण ए हजुर कति रमाइलो, नारायण द्वारकामा लिएर जानुभयो। 16,000 गोपी अघि दैत्यले लगेर थुप्रियाको पतालमा तुलसा पनि हरण गरेर लगेछ। ती तुलसाको गोलमालमा परेको हुनाले पतालमा गइसकेपछि हे प्रभु कृष्ण, म बाल अवस्थादेखि हजुरको नाम भजेर बसेको, आज दैत्यले मलाई पतालमा पुर्यायो। इन्द्रका, वरुणका, अग्निका छोरीहरू 16,000 पुर्याइसकेका छ, 20,000 भयो भने स्वयंवर गर्छ। बेला र बखत उम्क्यो भने पाइँदैन प्रभु, मलाई लिन आउनुहोस् भनेर तुलसाले बोलाउनु भयो। कृष्णको कानमा त्यो कुरो परेपछि विमान लिएर गएर तुलसालाई लिन भनेर गएको। 16,000 अग्नि, वरुण, इन्द्र सबैका कन्याहरू लिएर गएर राक्षसले शङ्खाचुड दैत्यले राखेर रहेछ। अनि शङ्खाचुड दैत्यलाई मारिदिनु भयो। सारा कन्याहरूलाई लिएर गएर बुझाउँछु, इन्द्रको इन्द्रलाई, वरुणको वरुणलाई, अग्निको अग्निलाई भनेर लिएर गएको कृष्णले बुझाउन, हे कृष्ण किन ल्यायो दैत्यले हरण गरे छोरीहरू, हाम्रो गदाएर गइसके, छोरीको जात छोरी मान्छे अर्काले समाएपछि त्यो लिन हुँदैन। हाम्रो ब्रह्म तत्त्वमा एक दिन लिएर गइसकेपछि फेरि ल्याउनु हुन्छ र? हामी त लिँदैनौँ भने ती केटी कठैबाट जम्मै कृष्णको मुखा हेरेर रोएर बसेका छन्। आफ्नो बाउ दाजु अभिभावकले जिम्मा नलिएपछि के गर्ने, जसले ल्याइदिएको थियो त्यसकै मुखा हेरे नडरा होला, तिमीलाई लिएर गएर म हरिद्वारका कङ्कनमा लिएर गएर थन्क्याउँछु भनेर सबै 16,000 लिएर जानुभयो। त्यसै कृष्णका 16,000 बिहे गरे रानी होइनन्, तर कृष्ण राजा पनि होइनन्, भन्नलाई रानी भन्छन् नजानेर। रामले कृष्णले राज्य गरेको छैन, अघि पुर्खालाई सराप पर्या हो, तिमीहरू यो देशका शक्तिवान हुन् तर राज्य गर्न पाउँदैन भनेर सराप परेको छ प्रभु। त्यो कथा अर्कै दिन दिउँला। भन्नलाई राजाका रानी भन्छन्, जब मास्टरका श्रीमती मास्टरनी हुन्छन् भने राजाका श्रीमती रानी हुन्छन्, तर कृष्ण राजा होइनन्। त्यसका अग्र म त्यसको कथा हजुरलाई कोही दिन दिउँला। 16,000 केटीहरू यति राम्रो राम्रो व्यवहारमा चाहिँ बसेका छन् कि के दिने खाना लाउनलाई कहाँ राख्ने, गुफा बनाइदिनु भयो।
ती सारा 16,000 गोपिनीलाई भोक नलाग्ने, तिर्खा नलाग्ने, थकाइ नलाग्ने नारायण ए हजुर कीर्तन दिनुभयो।